1 2 3 go।
1 2 3 go। नेपालको झन्डा यो हाम्रो गौरव चन्द्र सूर्य भन्ने होइन निशान।
रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम।
हाम्रो साँगाको शिवमूर्तिको ठाउँमा आएको छौँ होइन। अब हामी चाहिँ आएको छौँ यहाँ साँगाको यहाँ नाङ्गाहरू।
साँगा।
अनि तर यहाँ चाहिँ बवाल रहेछ है, बवाल कोकाहरू रहेछन् होइन धेरै, र मान्छेहरूको भिड पनि।
एउटा कुरा चाहिँ खलङ्गाको त्यो भाइरल पुल छ नि, हो त्यस्तो फिल आउँछ के।
कि हेर न यहाँ तल मुनि हेर न, सिधै यो नागढुङ्गा जस्तो यहाँ पुरै रोड बनिरहेको छ होइन। यो अब मूर्ति चाहिँ देख्यो है, देख्यो त्यहाँ हेर न, ऊ त्यहाँ ऊ त्यहाँनिर त्यो मूर्ति चाहिँ देखियो।
मूर्ति चाहिँ देखिन्छ होला।
अब हामी चाहिँ अगाडि बढ्यौँ।
तर हावा चाहिँ एकदम दामी आइरहेको भाइ।
चाहिँ आउने सिँढी तल आउनु माथि आउनु पऱ्यो। आज साँगाको शिवमूर्तिको ठाउँमा आएको छौँ होइन। सो हामी दुइटा यता घुमफिरको लागि आयो साँगातिर। सो यहाँको भ्यू चाहिँ साइडमा देख्न सकिन्छ। हामी दुइटा के छ, ठिक छ होइन?
ठिक छ।
भक्तपुर साँगा शिवमूर्तिको भ्यू सहित अनि छेउछाउको हिमालको भ्यू हेर्दै हामी अगाडि बढ्यौँ। अनि यताउति सबै घुमेर अब हामी चाहिँ बाटो लाग्यौँ।
तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि आएर चाहिँ अनुभव गर्नु होला।
Hello welcome.
र हाम्रो एकदम देशको गौरव हुन्छ नि, जस गौरव जोगाएको यहाँ विभिन्न किसिमका फरफराइरहेका साना साना झन्डाहरू सहित हामीले देख्न सक्छौँ यहाँ। सो नेपालको झन्डा यो हाम्रो गौरव चन्द्र सूर्य भन्ने होइन निशान।
रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो।
अब थोरै छ पुल तर्न सकिसकेको छ। अब हामी अहिले चाहिँ भक्तपुरको यो साँगाकोमा आएको होइन।
साँगा भन्ने ठाउँमा छौँ है।
आज बिहानै आएको, अब फर्किन लाग्यौँ 2-4 घन्टा डुलेर घुमेर। त हेर न हाम्रो
हामीले अब मूर्तिलाई यसो भ्रमण गरेर अवलोकन गरेर चाहिँ फर्किसकेका छौँ।
हामी चाहिँ अब पुल क्रस गरिसक्यौँ है। यहाँ चाहिँ आशिका तामाङले पहिला काउन्टर फालिदिए पुल हो यो, यो चाहिँ याद गर्नु हो तपाईँले।
भक्तपुर साँगा शिवसाङ 투어는 여기서 끝입니다. 바이바이.